मनोनयनको समय नजिकिएसँगै राजनीतिक दलहरूले उम्मेद्वार छनौट करिब टुङ्गो लगाएका छन्। दाङका तीनवटै निर्वाचन क्षेत्रमा प्रमुख राजनीतिक दलहरूले आफ्नो उम्मेद्वारहरूको टुङ्गो करिब लगाएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिष्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय जनमोर्चा लगायतले उम्मेद्वारको करिब टुङ्गो लगाएका छन्। प्रमुख दल नेपाली कांग्रेसले क्षेत्र नम्बर 1मा पार्टीका सहमहामन्त्री योगेन्द्र चौधरी, क्षेत्र नम्बर 2मा किरण किशोर घिमिरे र क्षेत्र नम्बर 3बाट निवर्तमान सांसद दीपक गिरीलाई छनौट गरेको छ। यस्तै नेकपा एमाले क्षेत्र नम्बर 1बाट अझैसम्म उम्मेद्वारको छनौट गर्न सकेको छैन। यद्यपि जगत पोखरेल र रेवती रमन शर्माको नाम चर्चामा रहेको छ। क्षेत्र नम्बर 2बाट महासचिव शंकर पोखरेल र क्षेत्र नम्बर 3बाट घनश्याम पाण्डेलाई उम्मेद्वार छनौट गरेको नेकपा एमाले दाङले जनाएको छ। यस्तै नेपाली कम्युनिष्ट पार्टीले क्षेत्र नम्बर 1बाट मेटमणि चौधरीलाई छनौट गरेको छ। यस्तै क्षेत्र नम्बर 2बाट निर्मल आचार्य र क्षेत्र नम्बर 3बाट धनबहादुर मास्कीलाई नेकपाले उम्मेद्वार बनाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले क्षेत्र नम्बर 1बाट देवराज पाठक, क्षेत्र नम्बर 2बाट पार्टीका सहमहामन्त्री विपिन आचार्य र क्षेत्र नम्बर 3बाट कमल सुवेदीलाई उम्मेद्वार बनाएको छ। यस्तै राष्ट्रिय जनमोर्चाले पनि तीनवटै निर्वाचन क्षेत्रबाट उम्मेद्वार टुङ्गो लगाएको छ। क्षेत्र नम्बर 1बाट जिल्ला अध्यक्ष गणेश आचार्य, क्षेत्र नम्बर 2बाट मणिराम खनाल र क्षेत्र नम्बर 3बाट कमला जीसीलाई उम्मेद्वार छनौट गरेको जनमोर्चाले जनाएको छ।